साथीहरू सबैमा नमस्कार। म कुरा गर्छु यो सानो भिडियोमा नेपाल राष्ट्र बैंक प्रशासन सेवा सहायक द्वितीय श्रेणी सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको लिखित परीक्षा तयारी अन्तर्गत जुन वर्कसप क्लास प्रदीप सरले सुरु गर्नुभएको छ जेठ 1 गतेदेखि। हिजो जेठ 2 गते राति 8 बजे विद्यार्थीहरूले यो प्रश्नपत्रमा परीक्षा दिनुभयो। वर्कसप के हो धेरै विद्यार्थीलाई थाहा पनि नभएको होला। वर्कसप कक्षा लिने कि नलिने त्यसको जानकारी पनि छैन होला। कक्षा कसरी हुन्छ त्यो पनि थाहा छैन। अर्को त परीक्षाको नतिजा नआइसकेर अलमलमा अझै पर्नु भएको होला। नतिजा प्रिटेस्टको यदि ठिकठाकै पढ्नुभएको छ, तपाईले राम्रै वर्षभरि तयारी गर्नुभएको थियो भने प्रिटेस्टमा सम्भवतः पास भइन्छ। हुन त जम्मा 45% मात्र नतिजा आउने हो, तर ब्याङ्किङ रेगुलर रूपमा वर्षौंदेखि पढिआएका विद्यार्थीहरू प्रिटेस्टमा चाहिँ लगभग पास गर्ने गरेका छन्। यदि तपाई राष्ट्रिय वाणिज्य बैंक तह 4 मा चाहिँ प्रिटेस्टमा पास गर्नुभएको थियो भने तपाई यता पनि पास गर्नुहुन्छ। यदि थियो भने तयारी पास हुने कन्फिडेन्स छ भने तयारी सुरु गर्दा हुन्छ, किनभने अब समय छैन। र यो सम्भवतः यस वर्षको एनआरबी को अन्तिम कक्षा छ र जो अहिले नै कक्षा तयारी गर्न सोच्दै हुनुहुन्छ आगामी वर्षको लागि उहाँ पनि जोइन हुनुहोला, किनभने अहिले जोइन गर्नुको फाइदा के हो, अहिले जति हामी परीक्षासम्म सर्भ गर्छौँ नि नेपाल राष्ट्र बैंकका, ती सबै तपाईहरूले लिङ्क चाहिँ पाउनुहुन्छ। सो फाइदा हुने गर्छ जसले वर्षभरि तयारी गरिराख्नुहुन्छ त्यो विद्यार्थीलाई, नयाँ विद्यार्थीले यो पनि पाउनुहुनेछ। सो यो क्वेसन थियो र यो क्वेसन यसरी नै तपाईले फाइनल एक्जाममा पनि पाउनुहुन्छ। खण्ड कबाट, ब्याङ्किङको खण्ड कबाट तपाईले हेर्नुभयो भने पहिलो 4वटा प्रश्न छ, खण्ड खबाट 3वटा प्रश्न छ, खण्ड गबाट गणित र कम्प्युटरबाट पनि के छन् त 6वटा प्रश्न रहेको छ। यसरी विभाजन गरेर 5 अङ्क 10 अङ्कमा प्रश्नहरू सोधिने गरेको हुन्छ। र यो सबसे महत्त्वपूर्ण के हुन्छ भने वर्कसपको फाइदा के हो भने, जस्तै 1 नम्बरको प्रश्नमा तपाईले देख्नुभयो भने ब्याङ्कको अवधारणा प्रकाश पार्दै नेपालको ब्याङ्किङ क्षेत्रको विकास क्रमलाई संक्षेपमा प्रकाश पार्नुहोस् भनेको छ, त्यो चाहिँ 2 अङ्कको छ। त्यसपछिको दोस्रो पोइन्टको ब्याङ्किङ क्षेत्रको उदारीकरणको नीति नेपालको लागि कतिको हितकारी देख्नुहुन्छ समीक्षा गर्नुहोस्, त्यो चाहिँ 6 अङ्कको र समीक्षा गर्नुहोस् 6 + 2 भनेको छ, त्यसमा त्यसको 2 अङ्क एक्स्ट्रा त्यो समीक्षा गर्नुहोस्मा जोडिएर जान्छ भनेर छुट्याइएको छ प्रश्न। र यसलाई कसरी जवाब दिने त्यसको लागि एउटा कक्षा हिजो गर्नुभएको थियो प्रदीप सरले, कति अङ्कको कुन सोध्ने भनेर, त्यो चाहिँ स्मार्ट जीके को युट्युबमा छ, खुल्लै छ, त्यो चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। र दोस्रो, अब यो परीक्षा तपाईले दिनु त भयो, आज जसले यो कोर्स लिनुभएको छ उहाँले परीक्षा दिनुभयो, जस्तै उहाँलाई ग्रुपमा जोइन गराइयो होइन, उहाँहरूले ग्रुपमा जोइन हुनुभयो, गुगल क्लासरुमबाट परीक्षा दिने हो। गुगल क्लासरुममा गइसकेपछि त्यहीँ राति 8 बजे क्वेसन आयो, 8 देखि 10:30 बजेसम्म रातिको 10:30 बजेसम्म दिनुभयो। जस्तै यहाँ र हिजो राति 10:30 बजेको कुनै कमेन्ट हेरौँ, अजीजीले भन्दै हुनुहुन्छ एट्याच नै भएको छैन भनेर भन्दै हुनुहुन्छ, समस्या आउँछ। त्यसपछि हाम्रो अभय सरले यहाँबाट स्मार्ट जीकेबाट 11 बजेको हाराहारीमा भन्दै हुनुहुन्छ कसरी गर्ने नगर्ने, 10:30 सम्म मात्रै जान्छ भनेर भन्नुभएको छ। त्यही भएर एकदम चाँडै गर्नुपर्ने हुन्छ। तपाईँहरूको फिडब्याक क्लास जस्तै आज बेलुका 8 बजे चाहिँ त्यही क्वेसनको फिडब्याक हुन्छ, तर विद्यार्थीले चाहिँ के भइसकेको छ भने सरले हातले लेखेर एन्सर पनि दिइसक्नु भएको छ। जस्तै यो प्रश्न भयो, त्यसपछि 1 नम्बर प्रश्नको एन्सर हेर्नु, 2 नम्बर प्रश्नको एन्सर, सरी 1 नम्बर प्रश्नको एन्सर नेपालीमा, त्यस्तै 1 नम्बरको प्रश्नको एन्सर अङ्ग्रेजीमा, फेरि 2 नम्बरको प्रश्नको एन्सर नेपालीमा, 2 नम्बरको प्रश्नको उत्तर अङ्ग्रेजीमा, त्यस्तै सबै प्रश्नको लगभग पहिलो सेट हो, पहिलो सेटमा लगभग सबैको उत्तर चाहिँ लेखेरै दिनुहुन्छ सरले। बिस्तारै के हुन्छ, क्वेसनहरू मिल्दोजुल्दो हुँदै जान्छ। मिल्दोजुल्दो भयो भने अब जस्तै यहाँनिर मानौ सपोज एउटा क्वेसन छ, हुन त सम्भवतः 90% को लेखेरै दिनुभएको हुन्छ। जस्तै मनी मार्केट र क्यापिटल मार्केट छ, यो टपिकबाट मुद्रा बजार र पुँजी बजार भन्नाले के बुझिन्छ भन्ने त जुन बेला नै प्रश्न यही सँग रिलेटेड आउँछ, किनभने मुद्रा बजार र पुँजी बजारको त लिमिटेड छ नि त, यो प्रश्न त सोधिन्छ। सो यसमा चाहिँ कहिले चाहिँ डिफरेन्स सोधिन्छ, कहिले चाहिँ दुइटैलाई चाहिँ दुइटैको विशेषता भन्नुहोस् अथवा केही प्रश्न हुनसक्छ। त्यति बेला कमन हुँदाखेरि चाहिँ म्यानेज गरेर लेख्न सिकाइदिनुहुन्छ लाइभमै, कसरी लेख्ने त। यो प्रश्न सोद्धा मुद्रा बजार र पुँजी बजार भन्नाले के बुझिन्छ भनेर सोध्यो र मुद्रा बजार र पुँजी बजारको भिन्नता दर्शाउनुहोस् भनेर भन्यो भने यसरी लेख्ने, दुईटैको अन्तर सम्बन्ध सोध्यो भने यसरी लेख्ने, त्यो चाहिँ लाइभमा भन्नुहुन्छ क्लासमा। सो त्यसरी तपाईँले देखिराख्नु भएको छ, यो पुरै सेट जोइन भएका विद्यार्थीले पाइसक्नु भएको छ हैन। सो र अर्को कुरा वर्कसपमा यसरी त पाउनुहुन्छ गणित र गणितको जुन क्लास भइरहेको हुन्छ रेगुलर, त्यो क्लास पनि जोइन भएको विद्यार्थीले पाउनुहुन्छ। गणित भनेको एकदमै महत्त्वपूर्ण मानिन्छ तपाईँको राष्ट्र ब्याङ्कको लागि, किनभने हेर्नुभयो भने यहीँनिर तपाईँले हेर्नुहोस् कति अङ्कको गणित सोधिएको छ भन्दा 5, 10, 15, 20 अङ्कको गणित सोधिएको छ र 10 अङ्कको कम्प्युटर रहेको छ, 5 5 गरी दुईवटा। सो यो एकदमै महत्त्वपूर्ण भएको हुनाले अहिलेको समयमा परीक्षाको तयारी लक्षित गर्दै वर्कसप क्लास लिनु चाहिँ बेस्ट समय देख्दैछु। सो तपाईँ लिन चाहनुहुन्छ, तपाईसँग 2500 को हाराहारी पैसा छ, गाह्रो छैन, एकदमै धेरै नै गाह्रो छ, विभिन्न रिजनहरू छ, तर लिने इच्छा चाहिँ छ तपाईसँग, मानौ धेरै नै गाह्रो भएको छ, एकचोटि म्यानेजमेन्ट टिमसँग कुरा गर्नुहोस्, मेरो यस्तो यस्तो गाह्रो छ, यस्तो यस्तो समस्या छ, म पुरानो स्टुडेन्ट हो, मैले 2-3 पटक क्लास लिइसकेको छु, उहाँ मैले देखाएको छु 2-3 जनाले त्यसरी पाउनु भएको छ, तर त्यो समस्या 2000-2500 को आजभोलिको अवस्थामा हुँदैन। झन् ओल्ड स्टुडेन्टलाई झन् बढी नै स्पेसल ट्रिटमेन्ट गर्नुहुन्छ स्मार्ट जीकेमा पनि। सो तपाईँ गर्न चाहनुहुन्छ, तपाईँको पढाइको लागि चाहिँ नरोकियोस् भनेर स्मार्ट जीकेको एउटा के हुन्छ भने एक दुईवटा जस्तै आजैको सेटको हुनसक्छ, खुल्लै फिडब्याक दिनुहुन्छ, यसलाई पोस्ट गरिदिन सक्नुहुन्छ। यो सबै प्रश्न तपाईँले यहाँ देख्नुभएको छ, यो सबै प्रश्न प्रदीप सरले सोलो तयार गर्नुभएको भएर सर्वाधिकार प्रदीप शर्मा निहित छ भन्नुभएको छ। सो हामी यो पोस्ट पनि गर्दैनौँ स्मार्ट जीकेबाट, किनभने यसमा यो गर्न लागि मात्रै मलाई लाग्छ सम्भवतः उहाँले रातिको 6 देखि 7 घन्टा खर्च गर्नुहुन्छ। बेलुका अफिसबाट आइसकेको 6 बजीदेखि रातिको लगभग 11-12 बजीसम्म उहाँले यही काम गरेको मैले पनि देखेको हुन्छु, किनभने कन्ट्याक्टमा भइरहेको हुन्छु म, मैले देखिरहेको हुन्छु। 5 घन्टा 6 घन्टा क्वेसन तयार गर्नुभएको हुन्छ, त्यसपछि उत्तर लेख्नु भएको हुन्छ, गाह्रो छ। त्यसपछि अफिसियल वर्क गर्ने मान्छे, त्यसमाथि बिहान क्लास गर्नुहुन्छ, सबसे राम्रो के हो भने उहाँले बेलुका क्लास गर्नुहुन्न, सो बेलुकाको टाइममा यो काम गर्न चाहिँ भ्याउनुहुन्छ। सो उहाँको यो मेहनतको पनि तपाईहरुले हेर्नुभयो भने तपाईहरुलाई पनि फाइदा हुन्छ। र अहिलेसम्म वर्कसपका कक्षाहरू जति भएका छन् त्यसले पनि धेरै विद्यार्थीमा चाहिँ परीक्षाको ऊर्जा दिँदो रहेछ। यही प्रश्न हुबहु सोध्दैन, तर यही रिलेटेड प्रश्न सोधिएको हुन्छ। हामीले वर्कसप सुरु गरेको 2078 सालको पहिलो वर्कसप थियो नेपाल ब्याङ्क लिमिटेडको 20 सेट इन 20 डेज। त्यसको कुरा म गर्छु थोरै। 78 सालमा दसैँ र तिहारको बिचैमा, दसैँको भनौँ न, दसैँ सकिने लगतै नेपाल ब्याङ्क लिमिटेड 4 को परीक्षा थियो र त्यसको क्र्यास कोर्स हामी दसैँभन्दा पहिले, सरी वर्कसप दसैँभन्दा पहिले सुरु गर्यौँ। दसैँभन्दा पहिले सुरु गर्दा 20 सेटको प्रदीप सरले गर्नुभएको थियो। त्यो चाहिँ एक दिनमा एउटा सेट इक्जाम पनि दिने, परीक्षा पनि दिने गरेर 20 दिनसम्म पढेका थिए विद्यार्थी। त्यसबाट लाभ भयो। त्यसपछि हामीले एडिबिएलको गऱ्यौँ, आरबिबीको गऱ्यौँ, तर नेपाल राष्ट्र ब्याङ्कको पहिलो पटक गऱ्यौँ, किनभने यो एकदमै गाह्रो छ। जति गफ लगाए नि तपाईँको फुल सेटमा परीक्षा लिन लागि, जस्तै स्मार्ट जीकेले हुन त लिइरहेको हुन्छ, हामी पनि फुल सिलेबस पढाउँदा 10वटा भन्दा बढी लिन सकिरहेका हुँदैनौँ। फुल सेटको परीक्षा, कपी चेक हुने, रेगुलर होम असाइनमेन्ट पाउने डेली, अलिक गाह्रै हुन्छ इन्स्टिच्युटलाई नै यो सर्भिसहरू म्यानेज गर्न। र पनि हामी वर्षौँदेखि म्यानेज गर्दै आएका छौँ, आज होइन 76-77 देखि नै होम असाइनमेन्ट दिने, कपी चेक हुने, मोक इक्जाम दिने, कपी चेक हुने गरेर आएको छौँ। तर राष्ट्र ब्याङ्कको वर्कसप चाहिँ गाह्रो भएर हामी पहिलो पटक फ्री टाइमिङ जस्तो भयो। अहिले कुनै अन्य भ्याकेन्सीहरू त्यस्तो छैन भनेर विद्यार्थीहरूलाई पनि सहज होस् र हामी पनि मेहनत गर्न रेडी हौँ भनेर प्रदीप सरले सुरु गर्नुभएको हो यो। र यो गर्दाको फाइदा के हुन्छ भने तपाईँ इक्जाम आउनुभन्दा अगाडि त्यही इक्जाम माहौलमै यस्तै प्रश्न त तपाईँलाई सोध्छ नि, यही इक्जाम माहौलमै तपाईँले प्रश्न हेर्ने, उत्तर लेख्ने, फिडब्याक लिने, प्रश्न हेर्ने, उत्तर लेख्ने, फिडब्याक लिने, यही निरन्तर चलिराख्ने भएकोले तपाईँलाई कहाँनिर यसले राम्रो फाइदा गराउँछ। कहाँनिर यसले राम्रो गराउँछ भन्दा तपाईको तयारीलाई बेस्ट बनाउन लागि तपाईको तयारी अझ राम्रो हुन जान्छ यसबाट। सो तपाईले यदि तपाईसँग 2000-2500 को, मैले पटक पटक भन्दैछु यो महँगो होइन, तर अहिलेको जुन अवस्था छ, जुन महँगाई छ, त्यसले गर्दा यो 2000-2500 पनि मान्छेलाई गाह्रै छ एक्सपेन्ड गर्नको लागि। र पनि हामी पनि निशुल्क गर्न सक्दैनौँ, मेहनत छ। आजभोलि तपाईहरुलाई पनि थाहा छ केही काम गर्नुपर्छ, काम गर्दाखेरि एकजनाले गरेर हुँदैन, सबैको कमन एफर्ट हुन्छ, कपी छ। अब यसैको मानौ 10 जना विद्यार्थी छन् भने 10 जना विद्यार्थीले कतिवटा एन्सर लेखेर पठाए, 13वटा क्वेसन छ। 13वटा क्वेसनमा सम्भवतः 10 जना विद्यार्थीमा 5 जनाले त 5-7वटा मात्र प्रश्नको उत्तर पठाउनु भएको हुन्छ। अर्को मानव फुल पठाउने 10 जनामा 5 जना होलान्, ती 5 जनाको सबै पेपर चेक गर्नु पर्यो। सो 2 देखि 3 जना पेपर चेक गरेरै बसिराख्नु भएको हुन्छ। उहाँलाई प्रदीप सरले गएर बिहानको समयमा 8 बजे क्लास सकाएर 8 देखि 8 बजेर 30 मिनटसम्म आधा घन्टा चाहिँ कपी यस्तो यो एन्सरमा यो यो लेखेको छ भने यति मार्क्स दिनुहोस्, यो यो पोइन्ट लेखेको छैन भने 1 मार्क्स पनि नदिनुहोस् अथवा 2 मार्क्स दिनुहोस् अथवा यति दिनुहोस् भनेर सिकाउनुहुन्छ। सो यो सबैको कमन इफोर्टले हुने काम हो र यो कमन इफोर्टले भएको वर्कलाई तपाईहरू आफ्नो परीक्षा तयारीमा फाइदा उठाउन चाहनुहुन्छ भने पैसा धेरै पनि होइन, कम पनि होइन, सक्नुहुन्छ कक्षा लिनुहोस्, छैन लिनै पर्छ भन्ने छैन। तपाईँ के गर्नुहोस् भने विभिन्न खुल्ला क्लासेसहरू छ स्मार्ट जीकेमा, स्मार्ट जीकेमा जाने, स्मार्ट जीके युट्युबमा, त्यहाँबाट ती क्लासहरू आफैले लिनु भए पनि हुन्छ। किनभने तपाईले क्लास नलिकन चाहिँ परीक्षा नदिनुहोस्। क्लासको अर्थ पैसा तिरेर क्लास लिइन्छ भन्ने छैन। स्मार्ट जीकेमा जानुहोस्, तपाईले सम्भवतः हरेक टपिकको पुरानो ओल्ड गरेर क्लासेसहरू खुल्लै रूपमा पाउनुहुन्छ। सो त्यति गर्नुभयो भने तपाईको तयारी चाहिँ राम्रो हुन्छ र यो तयारीलाई निरन्तर हामी यसरी आउने नै गर्छौँ। सो तपाई यसको अन्य केही बुझ्न चाहनुहुन्छ, केही जान्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। यहाँ दिएका नम्बरहरू छन्, स्मार्ट जीकेका नम्बरहरूमा फोन गर्नुभयो भने सम्भवतः तपाईलाई राम्रै सर्भ गर्नुहुन्छ होला सर म्यामले। हस् त यति भन्दै तपाईहरूलाई फेरि अर्को क्वेसनको उत्तर वाचनमा म भेट हुने नै छ। धन्यवाद।